चुनाव नजिकिँदै गर्दा सप्तरीमा राजनैतिक सरगर्मी चुलिएको छ। नेताहरू आश्वासन सहित घर दैलोमा व्यस्त छन्, तर छिन्नमस्ता गाउँपालिकाको डोम बस्तीका लागि चुनाव उत्सव होइन, वर्षौंदेखि सुन्न बाध्य बनाइएका अधुरा बाचाहरूको कटु सम्झना बनेको छ। एक रिपोर्ट। सप्तरीमा प्रतिनिधि सभा चुनावको माहौल तातेको छ। नेताहरू घर दैलो कार्यक्रममा व्यस्त छन्। आश्वासनका शब्दहरू पुनः बस्ती बस्तीमा बाँडिँदैछन्। तर छिन्नमस्ता गाउँपालिकाको एक डोम बस्तीका बासिन्दाका लागि चुनाव कुनै उत्सव होइन, यो त फेरि एकपटक पुरानै पीडा दोहोरिनु मात्रै हो। यहाँबाट नेताहरू जितेर जानेहरू फर्कदैनन् भन्ने गुनासो यहाँका बासिन्दाको अझै जिउका तिउ छन्। सप्तरीको राजविराज तिलाठी सडक खण्ड अन्तर्गत छिन्नमस्ता गाउँपालिका 5 सडक छेउको एक झुप्रोमा बस्दै आउनुभएकी 68 वर्षीया एक वृद्ध महिला चुनावको चर्चा सुन्दा मुस्कुराउनुहुन्छ, किनकि उहाँका लागि चुनाव नयाँ होइन, पुरानै पीडाको पुनरावृत्ति हो। हरेक चुनावमा नेताहरू आए, आश्वासन बाँडे, भोट मागे, तर चुनाव सकिएपछि फर्केर हेर्ने नेता आउँदैनन्, उहाँ भन्नुहुन्छ। यही झुपडीबाट उहाँ धेरै पटक लाइन लागेर भोट हाल्नुभयो। कतिपयलाई सांसद मात्रै होइन, मुख्यमन्त्रीसम्म बनाउनुभयो, तर परिवर्तन भयो त केवल नेताको जीवनमा। उहाँको जीवन भने जहाँ थियो अहिले पनि त्यहीँ अडिएको छ।
बेटिए हमरा यऽ, तब बेटा यऽ, बुझलियै ने? तऽ भगिया मरी, बुझलियै? आ तब राजेंद्र मरी, तब गोला मरी, तब करिया मरी भैया, आ एकटा यऽ जोगिंदर। 2 लाख टका पैसे नहि खर्चा भेल।
2 लाख
बीमारी की भेल रहौ?
बेमारी की भेल रहै, निमोनिया टाइप आबि गेल रहै, बुझलियै?
भोट माग्न आउँदा देउता जस्तो व्यवहार गर्ने तर जितेपछि फर्केर नहेर्ने प्रवृत्तिले त्यस क्षेत्रको मतदातालाई निराश बनाएको छ। जनताका छोराछोरीलाई रोजगारीको बन्दोबस्त गर्ने भन्दै भोट माग्न आउने नेताहरू चुनाव जितेपछि नेताका आफन्त र नजिकैका मान्छेलाई रोजगारी दिने गरेको स्थानीय कारी मरिक बताउनुहुन्छ।
छौड़ा सब की जे मन के वएह की जे विजय चौधरी जीतलै, कहलकै तोरो सबके गरीब आदमीके घर पिछू एकटा नौकरी लगा देबै। जहन जे जहन की जे मानिके चल की जे मानिके चल विभागमे छियै, जातिमे छियै, जेना कोइ मरिकमे छै तऽ झाड़ुए पोछामे लगा देबै। पूरा जे पढ़ल लिखल छै कोनो एकटा की जे मानिके पियूने कोनो चीजके मानिके चल कर्मचारीके पियूने बना देबै। एकटा पानिए गिलासे बहुत बात होइ छै ऑफिसमे रहनेसँ। हमरो धियापुता एखन दूटा छै पढ़ल लिखल छै, मैट्रिक पास केने छै। अखन तक कोनो ने की छै मानिके चल नौकरी चाकरी अपन अपन धनिका सुनके अपन अपन आदमीके हित प्रेमके मात्रे तानै छै।
आफूहरू सडकमुनि जोखिम मोलेर बस्न बाध्य रहेको अर्की स्थानीय रुचि मरिक बताउनुहुन्छ। तर जनता आवास कार्यक्रममा बन्दै गरेको घर पनि अधुरै रहेको र त्यसतर्फ कुनै नेताको ध्यानाकर्षण नभएको दुखेसो उहाँको छ।
राहत ताहत कुछो नहि मिलै छै, चाउर धान किछु नहि दै छै। ओहिना जीत गेलियै, वोट लए लेलकै, भए गेलै। आ नहि घर दुआर बना दै छै, ओतऽ कुर्सी खड़ा भेल छै सेहो नहि बना दै छै। एते खड़ा करने छै, नहि बना।
चिल्ला गाडीमा हुइकिरहेका जनप्रतिनिधिहरू यही सडक भएर गुज्रन्छन्, तर सडक छेउको झुप्पडीभित्र बस्ने गरिबको आवाज अझै सत्ता र सदनसम्म पुगेको छैन। चुनाव फेरि आउँदैछ, नेताहरू फेरि आउनेछन्, तर प्रश्न उस्तै छ, के यसपटक डोम बस्तीको पीडा सुनिनेछ? हिमशिखर टेलिभिजनका लागि सप्तरीबाट रामशङ्कर भण्डारीको रिपोर्ट।